हेलो गाइस, आज फेरि हामी यो आमामा कत्रो कत्रो माछा हो यहाँ। हामी चाहिँ आज फेरि यहाँ दुबईको सार्जाको फिस मार्केटमा आएको थियो माछा किन्नको लागि। तर माछा त टु मच बिग बिग छ यार।
हाम्रो साथीहरूले कस्तो गर्ने नि, माछा लाने, कुकरमा बनाउने, सुकिहाल्ने।
This is salmon.
त्यस्तै गरेर खाएको अरे क्या हाम्रो यो साथीहरूले।
खोइ अर्को त्यो कालो कहाँ थियो?
हँ?
कालो थियो नि त, कहाँ हो?
कुन कालो?
यसो झिरिङ झिरिङ भएको।
यो?
यो के हो यो?
यो ढुङ्गा हेर न कस्तो ढुङ्गै छ यो त। यस्तो नि कसरी खाने हो? यो पकाएर खाँदा यो निस्किन्छ त।
हँ? त्यो त बाँधेको हो त्यो त।
बाँधेको हो नि यो त, भित्र कुस खोलेर त पकाउने होला नि त, यो सँगै पकाउने होला नि।
कति?
I think I have to pay there.
Fish cutting and cleaning section नै डिफ्रेन्ट, यहाँ सेपरेट रहेछ। यहाँ चाहिँ यहाँबाट भित्र जाने। गाइस, दुबईको फ्रुट्स भेजिटेबल मार्केट ल हेर्नुहोस्। ओ my God, दुबईमा फ्रुट्स भेजिटेबल मार्केट यस्तो रहेछ हौ, खतरा डेकोरेसन ल हेर्नु त, डेकोरेसन। My God. Wow. Guys, यहाँ अब फिस क्लिनिङको लागि फेसिलिटी हेर त होइन, त्यो सर्भिस फिस क्लिनिङको लागि मेसेज आउँदो रहेछ मोबाइलमा। मेसेजमा टक्क कलेक्सन गर्ने, यहाँ पुरा क्लिनिङ सर्भिस, यहाँ चाहिँ कलेक्सन गर्ने ठाउँ, फिस कलेक्सन।
कति लाग्छ मैले भन भनेर सोधेको मैले है। अनि कतिको भन्दो रहेछ, तँलाई ठग्नु खोज्छ, ठगेको कराएको।
अमिरा चाहिँ खतरा चाहिँ खतरा हो कि दिदी खतरा छ भने त बहिनी झन् खतरा।
ए, एकदम खतरा भएर केही छैन।
गाइस, अचारको लागि यो टमाटर हल्का बान्नुपर्छ। त्यसपछि खोर्सानी, कपारे खोर्सानी राम्रो हुन्छ, कपारे खोर्सानी छैन मसँग। यो स्वाद अनुसार नुन सबै हालेर, जिरा धनियाँ हालेर खोर्सानी हालेर पिस्ने यसरी। त्यो सिलोटा हो नि, प्योर नेपाली सिलोटा। टमाटर हालेर यसरी पिस्नुपर्छ यहाँ। यतिको पिनेर यतिको भएपछि अचार रेडी। गाइस, अब प्राउन हाम्रो पकाउने बेला भइसक्यो। हाम्रो प्राउन रेडी छ, 1 केजी प्राउन। त्यो लागि दुईवटा सल्टेड बटर छ, 200 ग्राम, 100 100 ग्रामको दुई प्याकेट।
कराई बसिसकेको अवस्था। अब बटर लगाइदिन यसरी मेल्ट गर्ने हो। बटरलाई मेल्ट गर्ने एकछिन, किनकि यो फ्रोजन मेल्ट हो, त्यही बटर हो। मेरो बटर मेल्ट भइसकेको अवस्था। यसमा चाहिँ अब हामी गार्लिक हाल्छौँ। यो गार्लिक हाल्ने हो। यो लसुन यत्तिको ब्राउन भइसकेपछि यसलाई अनियन यति, यसमा हामी प्राउन हाल्छौँ यसरी। अब प्राउन हालेर ल जस्तो एकछिन यसलाई हल्का ब्राउन हुने गरी पकाउने हो। यसरी हल्का ब्राउन हुने गरी पकाउने यसरी चलाइ चलाइ। अब यसमा म एड गर्दैछु नुन स्वाद अनुसार। नुन हालेर चलाउने यसरी भएपछि अब यसलाई हामी ब्ल्याक पेपर हाल्ने हो, चलाउने। फ्राई भएपछि हामी यसलाई स्प्रिङ अनियन हालेर लास्टमा गार्निस गर्छौँ। मजाले चलाउने। रेडी।
यो के अरे, sparking apple juice.
Sparking apple juice होइन, वाइन, वाइन।
यो फेरि कस्तो खोल्न आउनेलाई लाउँछन् भने नि, अलिक गाह्रो छ हौ।
आलु भुजा, यता prawn, salad, apple, everything today our lunch. जिन्दगीको फर्स्ट टाइम।
जिन्दगीको फर्स्ट टाइम।
ओ।
ओ सिट, यो हो नि त मलाई त।
वाइन।
सर र र र।
सबै बनाइदिएको यो? के हालिदियो ल अब?
यो हाल यहाँ। यो स्पेसल अचार हो झन् साह्रो। प्राउन कसरी खाने थाहा छ कि छैन?
खै, म थाहा छैन।
बोक्रा उक्काएर खाने थाहा छ है? बोक्रा उक्काएर खाऊ नि फेरि, बोक्रासँग खाउला चबाउला फेरि। बोक्रा चट्ट उकाउने, बोक्रा उकाउँदै अचारमा चोख्दै खाने हो नि फेरि, एज पर इन्स्ट्रक्सन। टेस्ट गर्दैछौँ आज चाहिँ हामीले अब।
यहाँ हाम्रो।
Cheers.